जनताको नोटबन्दीको बेलामा यो देशमा केपी सरकारले, केपी ओलीले विभिन्न नाटकबाजी कारणले आज नेपाली काङ्ग्रेस सडकमा आउन बाध्य भएको छ। हिजो काङ्ग्रेसले कुनै पनि कुरा बोल्यो भने हामीलाई काम गर्नै दिएन, काङ्ग्रेसले हामीलाई काम गर्नै दिएन भन्छ भनेर काङ्ग्रेस चुप्प लागेर जनताले दिएको जनमतले बनाएको कम्युनिस्टको सरकारको काम गर्ने तौर तरिका हेरिरहेको थियो। त्यस कारणले गर्दा पनि काङ्ग्रेस चुप्प लागेर बसेको थियो। गाईले अरमल खाएपछि नै गाईको बिगो तिराउने, आज गाईले अरमल खाइसकेको छ। अब काङ्ग्रेस, अब बोल्छ काङ्ग्रेस, सडकबाट सदनबाट ठाउँ ठाउँबाट काङ्ग्रेसले टोल टोलबाट आवाज उठाउनेछ। धेरै समय लिँदाखेरि यहाँ हाम्रा जिल्लाका प्रमुख अतिथिज्यू लगायत अरू नेताहरूले पनि बोल्ने बाटोहरू छ। त्यस कारणले गर्दा हिजो थोरै सानो स्मरण गर्न चाहन्छु। हिजो केपी सरकारले भन्नुभएको थियो, अब यो देशमा काङ्ग्रेस लालटिन बालेर खोज्नुपर्छ, लालटिन बालेर काङ्ग्रेस खोज्नुपर्छ, 50 वर्षसम्म हाम्रो कम्युनिस्टको राज हुनेछ भनेर भन्नुभएको थियो। तर आज हामीले देख्यौँ व्यक्तिगत स्वार्थको लागि, आफ्नो कुर्सीको लागि 3 करोड 50 लाख नेपालीको छातीमा लात हानेर संविधान यो संसद विघटन गरेर सर्वसत्तावाद लाग्नु खोज्नुभएको कम्युनिस्ट सरकारलाई म यही मञ्चबाट भन्न चाहन्छु, खै त जनतालाई दिएका ती आश्वासनहरू कहाँ गए? तपाईँका ती आश्वासनहरू, ती फोस्रा आश्वासनहरू अब जनताले पत्याउनेवाला छैनन्। अब जनताले बुझिसके, जनताले जानिसकेका छन्। हिजो स्थानीय सरकारको चुनाव हुँदै गर्दाखेरि को पार्टी यो कम्युनिस्ट पार्टी भनेर गीत पनि सुन्नु त कति मजाको गीत, सै पनि एमाले मै पनि एमाले भनेर मान्छेलाई रुवाउने किसिमको गीत गाएर यहाँ भजन गाएर हिँड्नुभयो। तपाईँलाई एउटा कुरा थाहा छ, नेपाली काङ्ग्रेस पार्टी भनेको पार्टी हो। कम्युनिस्ट पार्टी भनेको यहाँ बजारमा बेच्न ल्याउने त्यो ग्यास्ट्रिकको औषधि बेच्न ल्याउने र प्लास्टिकको मुखमा सिटी लगाएर बजाउँदै पब्लिक भेला पारेर प्रचार गर्ने पार्टी हो। त्यस कारणले गर्दा जनता सचेत हुनु आवश्यकता छ। यति भन्दै र अगाडि अब आउने नेताज्यूहरूलाई यो स्टेज हस्तान्तरण गर्दै सम्पूर्ण उपस्थिति नेपाली काङ्ग्रेस विभिन्न पार्टी सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्णलाई यस कार्यक्रममा स्वागतम, स्वागतम, स्वागतम भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, जय नेपाल।